हेलो साथीहरु नमस्ते। फेरि पनि अर्को नयाँ भ्याकेन्सी खुलेको छ जुन दर्ता अपरेटर पदको लागि हो र यो चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट दर्ता अपरेटरको लागि खुलाएको करार सेवामा भर्नाको लागि दस्तखत आह्वान गरिएको छ, जसको 100 जना माग पद संख्या रहेको छ। यो 2077 11 7 गते खुलाएको भ्याकेन्सी हो। सबै नेपाली राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने भ्याकेन्सी चाहिँ यस प्रकारको रहेको छ। सबै नेपाली राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने कार्यक्रम अन्तर्गत काठमाडौँ उपत्यकाका बाहिर स्थानीय तहका प्रत्येक वडाहरूमा सञ्चालन हुने घुम्ती टोली रही नागरिकका विवरण सङ्कलन गर्न 100 जना वितरण दर्ता अपरेटर, यसका साथै थप 100 जना आवश्यकता अनुसार रोस्टरमा राखिनेछ। खुला प्रतिस्पर्धाबाट करारमा भर्ना गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत दस्तखत आह्वान गरिएको छ। विस्तृत विवरणको लागि वेबसाइट https://donicdcr.gov.np मा राखी सम्बन्धित सबैका लागि जानकारीको यो सूचना प्रकाशित गरिएको छ। त्यस्तै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। राष्ट्रिय परिचय पत्रको लागि वितरण दर्ता अपरेटर करार सेवा भर्नाका लागि दस्तखत आह्वान सूचना। सबै नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने कार्यक्रम अन्तर्गत काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूमा नागरिकका विवरणहरू सङ्कलन गर्ने कार्यका लागि घुम्ती सेवा मार्फत वितरण दर्ता अभियानमा खटिने गरी वितरण दर्ता अपरेटर खुला प्रतिस्पर्धाद्वारा करार भर्ना गर्नुपर्ने भएकोले देहा बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट मिति 2077 11 7 गतेदेखि 2000 देखि 15 दिनभित्र एप्लिकेसन donicr.gov.np मा गई युजर आइडी क्रिएट गरेर अनलाइन दस्तखत फारम भरी पेश गर्न आह्वान गरिएको छ। दस्तखत पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिनको कार्यालय समयमा दस्तखत बुझाउनु पर्नेछ। मागपद सङ्ख्या 100, यसका साथै थप 100 जना आवश्यक अनुसार रोस्टरमा राखिनेछ। पद के पद छ वितरण दर्ता अपरेटर र लिखित परीक्षा मिति विभागको वेबसाइटमा पछि प्रकाशित गरिनेछ। आवेदन दस्तुर निशुल्क, यसमा चाहिँ कुनै दस्तुर लाग्दैन, यो निशुल्क छ। यो आवश्यक योग्यता उम्मेदवारको उमेरको हद, दस्तखत दिने अन्तिम मिति 18 वर्ष पुरा भई 35 वर्ष ननाघेका नेपाली नागरिक, न्यूनतम शैक्षिक योग्यता र तालिम प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको तथा कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको वा प्रवीणता प्रमाणपत्र त वा सोभन्दा माथिल्लो तहमा 100 पूर्णाङ्कको कम्प्युटर विषय राखी उत्तीर्ण गरेको भएमा छुट्टै तालिमको प्रमाणपत्र आवश्यकता नपर्ने। सरकारी सेवाका लागि अयोग्य ठहरिने कुनै कारबाहीमा नपरेको। तलब दैनिक रु 1200 को दरले पारिश्रमिक उपलब्ध गराइनेछ। सार्वजनिक बिदाको दिनमा समेत काम गर्नुपर्ने। सूचना सम्बन्धमा थप जानकारी प्राप्त गर्न यो तीनवटा नम्बरहरू दिएको छन्, जुन एनसिएल, एनसिएल, एनसिएल तीनवटै होइन सरी एनटिसी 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 तीनवटै एनटिसीको नम्बर लेखेको छ। यो तीनवटै नम्बर कुनैमा सम्पर्क गर्न सकिनेछ। यस सूचना सम्बन्धी विस्तृत विवरण दर्ता अपरेटर छनौटका आधार तथा अन्य जानकारीका लागि विभागको वेबसाइटमा donidcr.gov.np बाट हेर्न सकिन्छ। दस्तखत फारम अपलोड गर्नुपर्ने कागजातहरू: नेपाली नागरिकताको प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, वैदेशिक शिक्षण संस्थाबाट उत्तीर्ण गर्नेको हकमा सक्षमताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। न्यूनतम शैक्षिक योग्यता भन्दा एक तह माथिल्लो शैक्षिक योग्यता भए सोको लब्धाङ्क पत्र वा ट्रान्सक्रिप्ट, कम्प्युटर तालिमको प्रमाणपत्र, प्रवीणता प्रमाणपत्र तह वा 10+2 सोसरभन्दा माथिल्लो तहमा कम्प्युटर विषय लिई अध्ययन हकमा छुट्टै माथिल्लो तहमा प्रमाणपत्रको आवश्यकता नपर्ने। कार्य अनुभव भएमा सोको प्रमाणपत्र, नेपाल सरकारबाट मान्यता प्राप्त सङ्गठित संस्थाबाट डाटा इन्ट्री वा कम्प्युटर प्रशिक्षक वा कम्प्युटर सफ्टवेयर प्रोग्राम प्रयोग गरी काम गरेको खुलाएको प्रमाणपत्र, कार्य उल्लेखित कागजातहरू उम्मेदवार स्वयंले प्रमाणित गरी बुझाउनु पर्नेछ। शर्त: विभागबाट राष्ट्रिय परिचय पत्र वितरण सङ्कलन अभियान सञ्चालन भएका जुनसुकै जिल्ला भित्रका स्थानीय तह वडाहरूमा गई वितरण सङ्कलन सम्बन्धी कामकाज गर्नुपर्ने। र खमा के छ भने यस विज्ञापन अन्तर्गत छनौट हुने वितरण दर्ता अपरेटरलाई काम गरेको दिनको 1200 को दरले दैनिक पारिश्रमिक बाहेक अन्य कुनै सुविधा उपलब्ध हुने छैन। दैनिक न्यूनतम 40 जनाको वितरण दर्ता गर्नुपर्ने र करार सम्झौता र अवधि पहिलो पटकको लागि कम्तीमा 3 महिनाको करार सम्झौता र यस विभागबाट हुने तोकिएको बमोजिम कार्य सम्पादन हुन नसकेमा जुनसुकै समयमा करार रद्द गर्न सकिने र काम सन्तोषजनक भएमा आवश्यकता अनुसार करार अवधि थप गर्न सकिने। अनलाइन दस्तखत पेश गर्दा अपलोड गरिएका कागजात सकल प्रतिबाट सफा स्पष्ट बुझ्ने हुनुपर्छ, अन्य आवेदन अस्वीकृत गरिनेछ। अन्यथा होइन, स्पष्ट बुझिने हुनुपर्छ, अन्यथा आवेदन अस्वीकृत गरिनेछ। अङ्ग्रेजी र नेपाली युनिकोड रोमनाइज लेआउटमा टाइप शुद्ध टाइप गर्नुपर्नेछ र फिल्ड स्तरमा काम गरेको अनुभव, दस्तखत दिने तरिका, दस्तखत फारम तथा पाठ्यक्रमको विभागको वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ। करार सम्झौता र अवधि पहिलो पटक कम्तीमा 3 महिनाको करार सम्झौता हुनेछ। तोकिएको बमोजिम कार्य सम्पादन हुन नसकेमा जुनसुकै समय करार रद्द गर्न सकिनेछ। काम सन्तोषजनक भएमा आवश्यकता अनुसार करार अवधि थप गर्न तथा अन्य जिल्ला समेत